कसले बोक्छ भन्छ, चियानमा कसले लान्छ, तिमीलाई चियान कसले दिन्छ भन्छ त्यो गाउँलेहरूले।
कसले? ए हाम्रो चर्चबाट सबै कुरा हुन्छ भन्नु भएन?
खोइ हामीलाई आउँदैन बर्खेर
चर्चबाट सबै कुरा हुन्छ, चर्चले नै बोक्छ, चर्चले नै आउँछ भन्नुपर्छ नि त्यो अवस्थामा, बुझ्नुभयो?
हजुर, अब चाहिँ बुझ्यो।
ल आमा।
अब भनेपछि त भन्छु।
ए हुन्छ आमा, ल आमा, तपाईँलाई अब प्रभुले आशिष दिनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, चिन्ता नगर्नुहोस् है।
हजुर हजुर। अनि यहाँ मलाई भनेको गाउँलेले र आफ्नो जहान बच्चाले गरेको र अनि अरू गाउँलेले गरेको जति चाहिँ इग्ले चाहिँ हामीले छोड्दैन।
नछोड्ने, प्रभुलाई नछोडेर अगाडि बढ्ने होइन है विश्वासमा। हुन्छ आमा, धन्यवाद। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, परमेश्वरले सहायता गर्नुहुन्छ। जय मसीह।
जय मसीह।
मसीह शालोम तथा नमस्ते। आज हाम्रो बीचमा एकजना आमा हुनुहुन्छ, थामी आमा। उहाँको हामी छोटो आज अन्तर्वार्ता लिँदैछौँ। आमा जय मसीह।
जय मसीह।
अनि आमा तपाईँको नाम के रे?
हाम्रो झुलमाया थामी,
झुलमाया थामी है। अनि हजुरको गाउँको नाम?
थामी गाउँ,
थामी गाउँ दोलखा है। अनि आमा तपाईँ प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो त?
दोलखा हामी पुसको 25-26 गतेदेखि विश्वास।
चर्चमा आयो है। अनि आमा तपाईँ विश्वास गरेपछि तपाईँको पहिले विश्वास गर्नुभन्दा पहिले आँखा कमजोर थियो होइन?
हजुर
अनि प्रार्थना गर्दा गर्दा यो आँखामा केही परिवर्तन भयो, निको भयो?
हजुर। नि अलिअलि चस्मा बसेर अलि निको भयो नानी।
यहाँ चस्मा लाउँदै निको भएको छ होइन?
हजुर
अनि आमा तपाईँ फागुनको महिना मलाई चर्च गाउँमा अलि सतावट आयो भन्नुहुन्थ्यो होइन?
हजुर।
के के सतावट आएको थियो भनिदिनु न यो सबै कुरा।
सताउट त हाम्रो गाउँको सबै आयो नि गुरु बाबु, अनि यो सबै घर तोडेर गोठ त्यो झ्यालहरू सबै तोडेर।
अनि तपाईँको घरमा सङ्गति गर्दा त्यस्तो गरेको के गर्यो?
हजुर।
झ्याल फोड्ने,
अनि हजुर, ढोका फुट्ने अनि मुङ्ग्रो ल्याएर पिट्ने, लट्ठी लिएर आयो।
लट्ठी लिएर आयो।
अनि त्यो गुरुबालाई पनि सबैलाई कुट्यो। अनि त्यो बाइबल पनि कुटेर त्यही त्यो गुरुबाले पनि सबै त्यहीँ छोड्यो, चप्ली पनि त्यहीँ छोडेर गयो सबै।
ए भनेपछि तपाईँ बिरामी हुनुहुन्थ्यो, तपाईँको लागि प्रार्थना गर्न आउँदाखेरि गाउँलेहरू उल्टेर आए।
हजुर आयो।
कतिजना आएको थियो?
यति आयो भनेर सत्य पनि छैन, सबैजना सानो ठुलो सबैजना।
सबै। अनि त्यसमा तपाईँ थामी आमालाई किन विश्वासी बनायो भनेर हो?
हजुर
अनि तपाईँ अलिकति तपाईँ विश्वास गर्नुभन्दा पहिले त्यो थामी गाउँमा अरू विश्वासी थियो कि थिएन?
थियो न, हाम्रो गाउँमा पनि चर्च छ नि बाबु, चर्च छ। अनि पहिला फाँसा हाम्रो छोरा पोहोर हामी यता आयो।
हजुर।
अनि यता आएर हामी हाम्रो छोरा बिमारी भएर छोरा कान्छा छोरा त्यहीँ गएछ। अनि कान्छा छोरालाई पनि तिम्रो छोरा त्यहीँ गयो अनि के के भन्छ, अनि छोरालाई पनि पिट्छु कुट्छु भन्यो। अनि म जाँदाखेरि त जुन म चस्मा पसेर गएको बेलामा त्यस्तो
अनि तपाईँ गाउँमा एक्लै जानुभयो कि बा पनि जानुभयो?
दुवैजना गएको।
अनि बालाई पनि पिटे?
बालाई पनि बिहादेखि आएको छ, बा चाहिँ यस्तै बेडको भित्तामा सुतेको छ, त्यसलाई चाहिँ पिट्यो न, त्यसलाई पिट्न लागेको छ। ल मेरो बाले अनि गल्ती गरेको छैन, मैले गल्ती गरेको छु, ल मलाई पिट भनेर म त्यही।
तपाईँ अगाडि जानुभयो। ए भनेपछि यो बाले गल्ती गरेको छैन, ल महिला गल्ती विश्वास गरेको कारण गल्ती लाग्छ भने मलाई पिट भन्दाखेरि तपाईँलाई पिटे।
हजुर हजुर हजुर।
के केले पिटे तपाईँलाई?
अनि त्यो आफ्नो भाइले त बैठकमा त यहीँ किल्च्यो, यो खुट्टा खुट्टैमा।
ओहो त्यस्तो है। अनि तपाईँ अनि त्यहाँ कति दिन बस्नुभयो?
दुईटा बिहा गर्दा बस्यो अनि फेरि यता आयो। अनि यता आउँदा के हजुर हजुर
ए गाउँमा दुईटा बिहेसम्म त्यहाँ बस्नुभयो, अनि तपाईँ आइहाल्नुभयो, काठमाडौँ आउनुभयो है। अनि आमा तपाईँ अब भनौँ न अहिले आँखा कमजोर हुनुहुन्छ होइन, काम गर्न सक्नुहुन्छ?
काठमाडौँ आयो। काम गर्नु सक्दिनँ बाबु।
अनि अहिले कसरी तपाईँले चाहिँ आफ्नो खानेकुरा खाइराख्नु भएको छ त?
खानेकुरा त अब अलिअलि त्यो आगोमा बस्नु पकाउनु सक्दिनँ।
ग्यासमा चाहिँ ढिँडो पकाउन सक्दिनँ, त्यही चामलको भात र दाल।
दाल मात्र खाएको छ है। अनि अब तपाईँ विश्वास गरेपछि तपाईँलाई सतावट भयो, गाउँलेहरूले अलि दुःख दिए होइन, अनि अरू आशिष के पाउनुभयो त? चङ्गाइ चङ्गाइ पायो है।
हजुर, सँगै भयो।
अनि अब आमा तपाईँलाई भनौँ न, अब तपाईँको कति छोरा रे?
दुईटा, एउटा छोरा, दुईटा छोरा एउटी छोरी।
दुईटा छोरा छन्, एउटा छोरी छन्। एउटा कान्छो छोराले विश्वास गरेको छ,
विश्वास अब गरेको छ। अब तिनजनाले चाहिँ विश्वास गर्यो, कान्छा छोराले चाहिँ बत्तिस लिएको छ, हामी दुईजनाले चाहिँ लियो।
अब लिने भनेर प्रार्थना गर्दै हुनुहुन्छ। अनि अब तपाईँले चाहिँ हाम्रो यो जयमसी टिभी हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ? विश्वास गर्दा दुःख खुसी के के हुँदो रहेछ?
कोही अब के भन्नु, हामीलाई अलि आउँदैन।
हुन्छ आदरणीय दर्शक महानुभावहरू, हाम्रो यहाँ थामी आमा हुनुहुन्छ दोलखाबाट। आमालाई अलि विश्वास गर्दा सतावट पनि आयो, आए तापनि उहाँ अहिले सेवामा सङ्गतिमा हाम्रो मण्डलीमा निरन्तर आइराख्नु भएको छ। आमाको लागि प्रार्थना गर्नुहोस्। र आमाको आर्थिक अवस्था एकदमै कमजोर भएको थियो अनि आमालाई उपचार गर्ने खर्च पनि थिएन, अस्ति हामीले भेटी उठाइदियौँ। र तपाईँहरूले पनि आमालाई केही सहायता भेटी सहयोग गर्न चाहनुहुन्छ भने हामी उहाँको छोरी अञ्जली थामीको नम्बर राख्नेछौँ। उहाँलाई सिधै फोन गरेर केही सहायता केही भेटी गर्न सक्नुहुन्छ भनेर म वीरेन्द्र धनुषे अगापे चर्चबाट तपाईँहरूलाई विशेष अनुरोध गर्दछु। र आमा हुन्छ, तपाईँले छोटो आशिष बताइदिनु भएको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जयमासी अलि चस्मा बसेर अलिअलि आँखाले पनि आजभोलि अलि देखेको छ।
आँखाले पनि देखेको छ होइन, प्रार्थनाले पनि काम गरेको छ।
हजुर,
अनि अब तपाईँ जसले जति कुटे पनि थुके पनि प्रभुलाई छोड्नुहुन्न होइन त आमा?
नछोड्ने नछोड्ने अब हजुर।
नछोड्ने, जसले जे गरे पनि निरन्तर प्रभुको सेवा गर्ने, चर्च आउने हुन्छ। हाम्रो थामी आमालाई विश्वास गरेको कारण गाउँमा अलिकति बाधा आयो, सतावट भयो, र पनि आमाले प्रभुलाई कहिले नछोड्ने कहिले नत्याग्ने इच्छा गर्नुभएको छ। आमाको लागि अनि आमाको घर परिवारको लागि प्रार्थना गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।